नमस्ते, आजको हाम्रो विषय निकै चाख लाग्दो छ। हामी बेन्जामिन ग्राहमको आँखाबाट हेर्नेछौँ कि लगानीकर्ता र मुद्रास्फीति अर्थात् महँगी बीचको सम्बन्ध कस्तो हुन्छ। यो एकदमै महत्त्वपूर्ण विषय हो, त्यसैले आउनुहोस् यसमा डुबुल्की मारिहालौँ।
अब एउटा एकदमै गम्भीर प्रश्न, के मुद्रास्फीतिले मतलब बढ्दो महँगीले हाम्रो लगानीबाट आएको कमाईलाई थाहै नपाई खाइरहेको छ? सोच्नुहोस् त, हामीले कमाएको पैसाको वास्तविक मूल्य के रहन्छ जब पैसाकै शक्ति दिनदिनै घटिरहेको हुन्छ? यो त एउटा यस्तो अदृश्य शक्ति जस्तै हो जसले हाम्रो सम्पत्तिलाई भित्रभित्रै खोक्रो बनाइदिन सक्छ।
यसलाई एकदमै सरल भाषामा बुझौँ है। मानिल्यौँ आज 100 रुपियाँले जे जे किन्न सकिन्छ, भोलि त्यही सामान किन्न त्यति पैसाले पुग्दैन। हो, पैसाको यही घट्दो शक्तिलाई नै मुद्रास्फीति भनिन्छ। अनि साँच्चै भन्नुपर्दा यो लगानीकर्ताको लागि सबैभन्दा ठूला शत्रुहरूमध्ये एक हो।
अब यो जुन चुनौती छ नि, यसलाई बुझ्नको लागि हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ, किनभने मुद्रास्फीतिको समस्या कुनै आजको नयाँ कुरा होइन, यो त सधैँदेखि बजारको एउटा हिस्सा रहिआएको छ। र हो, इतिहासले हामीलाई यससँग जुझ्नका लागि केही महत्त्वपूर्ण पाठहरू सिकाउन सक्छ।
बेन्जामिन ग्राहमले के गर्नुभयो भने उहाँले दशकौंको तथ्याङ्कलाई केलाउनुभयो। उहाँले विभिन्न समयमा आएका मुद्रास्फीतिका लहरहरूलाई हेर्नुभयो। खास गरी सन् 1972को सुरुवाती समयको एउटा विश्लेषणले के देखाउँछ भने यो विषयमा पहिलेदेखि नै गहिरो अध्ययन भइरहेको थियो। यो कुनै सतही कुरा होइन।
एउटा आम धारणा छ, हामीले जताततै सुन्ने पनि गर्छौं, त्यो के हो भने स्टकहरू मुद्रास्फीतिबाट बच्ने सबैभन्दा राम्रो उपाय हो। मतलब महँगी बढ्यो, ल स्टकमा लगानी गरौँ, किनकि कम्पनीको मूल्य र नाफा पनि त महँगीसँगै आफै बढ्छ नि। यस्तै सोचाइ छ, होइन त?
तर के यो साँच्चै यति सजिलो छ त? बेन्जामिन ग्राहमले हामीलाई यही आम धारणामाथि प्रश्न उठाउन सिकाउनुहुन्छ। सोच्नुहोस् न, यदि कुरा यति नै सरल हुन्थ्यो भने त मुद्रास्फीतिको बेला लगानीकर्ताहरूलाई के को चिन्ता हुन्थ्यो र? तर वास्तविकता त्यो अलि फरक छ।
यहीँनिर आउँछ मुद्रास्फीतिको सबैभन्दा ठूलो पहेली। आशा के हुन्छ भने मूल्य बढ्न साथ सेयरको भाउ पनि ह्वात्तै बढ्छ। तर वास्तविकता अलि जटिल छ। वास्तविकता यो हो कि सेयरको मूल्य बढ्नुभन्दा पहिले त कम्पनीको आम्दानी बढ्नु पर्यो नि। यदि कम्पनीले आफ्नो बढेको लागत, जस्तै कच्चा पदार्थको मूल्य, ग्राहकलाई पास गर्न सकेन भने के हुन्छ? उसको नाफा घट्छ र सेयरको मूल्य बढ्नुको साटो घट्न पनि सक्छ।
अनि ठ्याक्कै यहीँनिर बेन्जामिन ग्राहमको त्यो सुनौलो सिद्धान्त लागू हुन्छ। उहाँ के भन्नुहुन्छ भने एक बुद्धिमान लगानीकर्ताले व्यवसायमा ध्यान केन्द्रित गर्छ, टिकरमा होइन। मतलब स्क्रिनमा देखिने सेयरको घटबढ मूल्य मात्रै नहेर्नुहोस्, त्यसको पछाडि लुकेको वास्तविक व्यवसायलाई चिन्नुहोस्। किनकि व्यवसाय बलियो छ भने मात्रै लगानी साँच्चीकै सुरक्षित हुन्छ।
ल, त्यसो भए गर्नुपर्ने के त? मुद्रास्फीतिको समयमा कसरी लगानी गर्ने? ग्राहमले यसका लागि एउटा एकदमै स्पष्ट प्लेबुक वा भनौँ कार्ययोजना दिनुहुन्छ र त्यो पुरै कार्ययोजना व्यवसायको शक्तिमा केन्द्रित छ।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले त्यस्ता व्यवसायहरू खोज्नुपर्छ जसले आफ्नो बढेको लागत सजिलैसँग ग्राहकको टाउकोमा सार्न सक्छन्। हो, जसलाई अङ्ग्रेजीमा प्राइसिङ पावर भनिन्छ। मतलब मूल्य बढाउँदा पनि ग्राहक नभाग्ने खालको शक्ति।
ठिक छ, तर यस्तो शक्ति भएको कम्पनी कहाँ खोज्ने त? ग्राहमको अनुसार केही ठाउँहरूमा ध्यान दिन सकिन्छ। पहिलो, अत्यावश्यक सेवा दिने कम्पनीहरू। दोस्रो, हामीले अघि भने जस्तै बलियो प्राइसिङ पावर भएका व्यवसायहरू। र तेस्रो, त्यस्ता कम्पनीहरू जसको काम गर्ने तरिका वा सञ्चालनलाई अरूले सजिलै नक्कल गर्न सक्दैनन्। यिनीहरूमा त्यो क्षमता लुकेको हुन्छ।
उदाहरणको लागि बिजुली, ग्यास वा पानी जस्ता सेवाहरूलाई नै हेरौँ न। यिनीहरूको भाव जति नै बढे पनि के हामीले यी चिजहरू प्रयोग गर्न छोड्न सक्छौँ? सक्दैनौँ नि। हो, यही कारणले यस्ता कम्पनीहरूले आफ्नो बढेको लागतलाई मूल्य बढाएर सजिलै पूर्ति गर्न सक्छन्।
अब ग्राहमको पालामा त यस्ता कम्पनीहरू थिएनन् होला, तर आजको जमानामा बलियो प्रविधि कम्पनीहरू पनि यही श्रेणीमा पर्छन्। सोच्नुहोस् त, कतिपय सफ्टवेयर वा प्रविधिहरू हाम्रो जीवनको लागि यति आवश्यक भइसकेका छन् कि हो, तिनीहरूसँग पनि मूल्य बढाउन सक्ने त्यो प्राइसिङ पावर हुन्छ।
त्यसो भए अन्त्यमा हामीले के बुझ्नु पर्यो त? यहाँबाट लिनुपर्ने मुख्य सन्देश कुनै यो स्टक किन्नुहोस् भन्ने सूची होइन, होइन, बिल्कुल होइन। यो त सोचाइमा ल्याउनु पर्ने एउटा ठूलो परिवर्तन हो। मुद्रास्फीतिसँग लड्नका लागि सेयर बजारको हल्लालाई होइन, त्यसको पछाडि उभिएको व्यवसायको वास्तविक शक्तिलाई हेर्नुपर्छ।
त्यसैले अब अर्को पटक कुनै लगानीको बारेमा सोच्दा यो सेयरको मूल्य बढ्छ कि घट्छ भनेर मात्र नसोध्नुहोस्। बरु एउटा गहिरो प्रश्न सोध्नुहोस्, के यो व्यवसायसँग बढ्दो लागतलाई पचाएर आफ्नो नाफा जोगाइराख्ने शक्ति छ? याद राख्नुहोस्, सही प्रश्नले नै हामीलाई सही लगानीसम्म पुर्याउँछ।